बाँच्ने रहर छ, मलाई बचाइदिनु। बहिनी मरेको एक वर्ष पनि भएको छैन, मलाई यस्तो भएको छ, बचाइदिनु।
मेरो नाम सर गोविन्द बोहरा।
गोविन्द महरा। उहाँ बिरामी बहिनी चाहिँ को पर्नुभयो तपाईँको?
बिरामी बहिनी मेरो आफ्नै साली, आफ्नो दाइको साली।
आफ्नै भन्नाले दाइको साली होइन?
दाइको साली।
के गर्नुहुन्छ तपाईँ चाहिँ, कहाँ बस्नुहुन्छ यहाँ?
म अहिले यहाँ अगाडि बस्छु, थोरै अगाडि।
थोरै अगाडि।
हजुर सर।
के भएको खास उहाँलाई केही जानकारी छ?
उहाँलाई के भएको त्यस्तो मलाई जानकारी छैन। एक्कासी हिजो हस्पिटलमा रहेछ, फोन आएको थियो मलाई, अनि त्यही भएर त्यसपछि उता डिस्चार्ज गरेर फेरि ल्याउनु भएछ, कुर्ने मान्छे नभएर।
कुर्ने मान्छे नभएर
हजुर सर, त्यही हो।
के भएको भन्नुहुन्छ उहाँले चाहिँ खास?
उहाँले त्यो घाँटीमा टन्सिल भएको भन्नुहुन्छ, त्यही भएर बोल्न नै दिँदैन कि धेरै गाह्रो हुन्छ अरे बोल्दाखेरि। अब त्यही टन्सिल भएको कारणले उता मोडल हस्पिटल गएर अपरेसन गर्नुपर्छ अरे, त्यही भएर धेरै गाह्रो भइरहेछ अहिले।
विशाल सर, यतिखेर हामी यहाँ आइपुगेका छौँ होइन, जस्तो के पाउनुभयो बहिनीको? त्यति बोल्न पनि नसकेको अवस्था देख्यौँ हामीहरूले होइन, के पाउनुभयो यहाँले, के भन्नु?
मैले देख्दाखेरि अब बहिनीको अवस्था देख्दाखेरि त धेरै गम्भीर देखिन्छ। यो घाँटीको प्रब्लम छ, आउँदाखेरि लडिरहेको देखियो होइन। त्यो भएको भएर अब गम्भीरै हुनुहुन्छ उहाँ। उहाँलाई चाहिँ जति सक्दो अब चाँडो हस्पिटल लगेर उपचार गरौँ भन्ने कुराहरू कति के कति साथीहरूले सहयोग गर्छ, सपोर्ट गर्छ, सपोर्ट गरौँ भन्ने कुराले आएको छु म पनि। मैले सक्ने, हामीले सक्ने हामी सहयोग गर्छौँ। त्यसमाथि जति पनि साथीहरूले देख्नुहुन्छ उहाँहरूले चाहिँ सपोर्ट गरिदियोस् भन्ने आशाले म आएको छु।
बहिनी बोल्न सक्नुहुन्छ अलिकति? गाह्रो भएको हो? के भएको छ भन त, के भएको खास?
घाँटी दुखेको छ,
अनि हस्पिटल जानुपर्ने नि, किन नगएको? पैसा नभएर कि के हो त खास?
पैसा नभएर।
पैसा नभएर? हस्पिटलमा के भन्नुभएको छ? उपचार गर्नलाई कति जति लाग्ने भन्नुभएको छ, के छ?
थाहा छैन।
अनि हिजो अस्ति पनि जानु भएन हस्पिटल,
हिजो कुर्ने मान्छे नभएर
कुर्ने मान्छे नभएर?
डिस्चार्ज गरेर आएको।
अनि दर्शकबिन, दृश्यमा देखिराख्नु भएको यी बहिनी हुन् जुम्लाको। यिनको अवस्था एकदम नाजुक भनेर हामीलाई जानकारी भएको छ, स्वयं बहिनीले पनि भन्नुभएको छ। हामीले उहाँको बुवासँग पनि कुराकानी गऱ्यौँ, तर हामीसँग त गाडी भाडा पनि छैन काठमाडौँसम्म आउनको लागि भनेपछि साँच्चै नै हामी पनि भावुक भए। हामी नेपालीको अवस्था कति गम्भीर रहेछ भन्ने कुरा यो विषयबाट थाहा भयो, आजको दिनबाट थाहा भयो। बिचरा यी बहिनीको एक वर्ष पनि भएको रहेन रहेछ आफ्नो बहिनी बितेको, मुटुको रोगको उपचारको लागि सारा सम्पत्ति सकिएको भनेर बहिनीले हामीलाई जानकारी गराउनु भएको छ। 16-17 लाख रुपियाँ सानो रकम होइन दर्शकबिन। बहिनीको यी फ्रेममा देखेको बहिनीको उपचार गर्ने क्रममा सारा सम्पत्ति सिद्धिएपछि यतिखेर यी बहिनीको उपचार गर्नलाई गाह्रो भएको छ। घाँटी दुख्यो भन्ने कुरो छ र अस्पतालमा कुर्ने मान्छे पनि नभएको हुनाले डिस्चार्ज गरिएको भन्ने कुरो पनि छ। हामी सम्बन्धित ठाउँमा अथवा कोही साथीभाइ तपाईँहरूमध्ये कसैले थोरै थोरै पैसा अथवा भनौँ सहयोग भनौँ विशेष गरेर गरिदिनु हुनको लागि हामी हार्दिक अपिल गर्न चाहन्छौँ। यो भिडियो विशेष गरेर हेल्प पोस्टको लागि हामी भन्न चाहन्छौँ, यो सहयोगको लागि बनाइएको भिडियो हो। दर्शकबिन, भिडियो मार्मिक छ। साँच्चै नै एउटा कुरो के भन्न चाहन्छु भने धनीले पनि भातै खान्छन्, गरिबले पनि भातै खान्छन्। दर्शकबिन, एक दिन साँच्चै नै जाने घाटै हो, मरिलानु के नै छ र जिन्दगीमा बाँचुन्जेल हाँस्ने हो, रमाउने हो र दुःख पीडितलाई परेको बेलामा सहयोग गर्ने हो। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। सकेको सहयोग गरिदिनु होला दर्शकबिन, नसके पनि यो भिडियो सेयर गरेर मनकारी भएको मान्छेहरूमा पुर्याइदिनु हुन हामी हार्दिक अपिल गर्न चाहन्छौँ दर्शकबिन।